नमस्कार साथीहरू, Learn and Create with Vishal YouTube च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीहरू राष्ट्रिय गौरवका आयोजना, तिनीहरूको अवधि, लक्ष्य र लागत समेटेर तयार पारिएको भिडियो सामग्री लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। यहाँहरूको शैक्षिक क्षेत्रको विस्तार गर्नको लागि, ज्ञानको दायरा विस्तार गर्नको लागि र प्रतियोगितात्मक परीक्षाहरूमा यहाँहरूलाई सफलता दिलाउनको लागि यो सामग्री उपयोगी हुनेछ भन्ने अपेक्षाका साथ यो सामग्री लिएर आएका छौँ। यदि यहाँहरूले Learn and Create with Vishal YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो अन्तसम्म हेरेर भिडियो कस्तो लाग्छ सो कमेन्ट पनि गर्नुहोला र उपयुक्त राम्रो लागेमा लाइक पनि गरिदिनुहोला। अब हामीहरू आयोजनाको नाम, निर्माण सुरु भएको आर्थिक वर्ष र निर्माण सम्पन्न हुने आर्थिक वर्ष यो 2076-77 सार्वजनिक भएको तथ्याङ्क अनुसार हो र हाम्रो राष्ट्रिय गौरवका आयोजनाको रूपमा आयोजनाहरू सार्वजनिक गर्न सुरु गरेको हामीले विक्रम सम्वत 2068बाट, आर्थिक वर्ष 2068-69बाट हामीले 17वटा आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा घोषणा गरेका थियौँ भने अहिले हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू 24वटा छन्। हाम्रो पहिलो नम्बरको आयोजना सिक्टा सिँचाइ आयोजना हो। यो निर्माण सुरु भएको आर्थिक वर्ष 2061-62 हो भने निर्माण सम्पन्न हुने आर्थिक वर्ष 77-78। त्यसै गरी बबई सिँचाइ आयोजना 2045-46बाट सुरुवात भएको थियो निर्माणको भने यसको निर्माण सम्पन्न हुने समय 2079-80 हो। त्यसै गरी रानी जमरा कुलरिया सिँचाइ आयोजना यसको निर्माण सुरु भएको 2067-68देखि हो भने 80-81मा निर्माण सम्पन्न हुने। त्यसै गरी सुनकोशी मरिन डाइभर्सन आयोजना 2076-77बाट सुरु भएको हो भने 2080-81मा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। त्यसै गरी महाकाली सिँचाइ आयोजना यसको निर्माण सुरु भएको थियो आर्थिक वर्ष 2063-64देखि भने आर्थिक वर्ष 2080-81बाट यसको निर्माण सम्पन्न हुने लक्ष्य राखिएको छ। त्यसै गरी भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना यसको निर्माण 2068-69बाट सुरुवात भएको हो भने आर्थिक वर्ष 79-80सम्म चाहिँ यसको निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। त्यसै गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजना यसको निर्माण सुरु विक्रम सम्वत माफ गर्नुहोला आर्थिक वर्ष 2067-68बाट भएको हो भने निर्माण सम्पन्न 2077-78मा गर्ने लक्ष्य राखिएको थियो। यो ढिलो गरेर भए पनि निर्माण सम्पन्न भइसकेको छ। त्यसै गरी बुढी गण्डकी जलविद्युत आयोजना यसको निर्माणको सुरुवात 69-70मा गरिएको हो भने यसको निर्माण चाहिँ आर्थिक वर्ष 83-84मा सम्पन्न हुने आकलन गरिएको छ। त्यसै गरी विद्युत प्रसारण आयोजना 2067-68बाट निर्माण सुरु हुने। यो विद्युत प्रसारण आयोजना भनेको चाहिँ एमसिसी अन्तर्गतको आयोजना भएको हुनाले यसको कहिलेसम्म सम्पन्न हुन्छ भन्ने निश्चित नभएकाले यहाँ राखिएको छैन र यो एमसिसी सँगसँगै सम्पन्न हुन्छ। त्यसै गरी पश्चिम सेती जलविद्युत आयोजना, यो पश्चिम सेती जलविद्युत आयोजनाको पनि यहाँ मिति राखिएको छैन, यद्यपि यो निर्माणको क्रममा छ। त्यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यो 2062 माफ गर्नुहोला 2072-73बाट निर्माण सुरु भएर 77-78मा निर्माण सम्पन्न गर्ने भए तापनि कोभिड लगायतका विभिन्न कारणले गर्दा यो ढिलो गरेर निर्माण सम्पन्न भइसकेको छ। त्यसै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 73, 74, 74बाट यसको निर्माण सुरु गरिएको थियो भने 2079-80मा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सोही अनुसार यसको निर्माण सम्पन्न भइसकेको छ। 2079 साल पुस महिनाको 17 गते चाहिँ यसको उद्घाटन भइसकेको छ। त्यसै गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अब यो चाहिँ विवादमा परेको विमानस्थल हो। यसको निर्माण सम्पन्न गर्ने 85-86सम्म लक्ष्य राखिए पनि यो विवादास्पद अवस्थामा रहेको छ अहिलेको स्थितिलाई हेर्दा। त्यसै गरी रेलवे तथा मेट्रो विकास आयोजना यो 66-67देखि सुरु गर्ने र कहिले सम्पन्न गर्ने भन्ने निश्चित गरिएको छैन। त्यसै गरी हुलाकी लोकमार्ग 66-67मा सुरु गरेर 79-80मा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। त्यसै पुष्पलाल मध्यपहाडी लोकमार्ग 64-65मा सुरु गरिएको थियो भने 79-80मा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो र यो पूर्ण रूपमा सम्पन्न पनि भइसकेको छैन। त्यसै गरी उत्तर दक्षिण अन्तर्गत कोशी करिडोर रहेको छ, 65-66मा निर्माण सुरु गरेर 80-81मा सम्पन्न गर्ने लक्ष्य। त्यसै गरी उत्तर दक्षिण कालीगण्डकी करिडोर छ, 65-66मा सुरु भयो, 80-81मा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। त्यसै गरी उत्तर दक्षिण कर्णाली करिडोर छ, 2065-66मा यसको निर्माण सुरु गरियो भने यसको 79-80मा चाहिँ निर्माण सम्पन्न गर्ने भनिएको छ। त्यसै गरी काठमाडौँ तराई मधेस द्रुत मार्ग, यसलाई फास्ट ट्र्याक पनि भनिन्छ, 2074-75बाट यसको निर्माण सुरु भएको थियो भने 2080-81मा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। त्यसै गरी मेलम्ची खानेपानी आयोजना छ, यसको निर्माणको सुरुवात 2055-56, 2077-78मा यसको निर्माण सम्पन्न हुने भनिए तापनि यसको हालसम्म सम्पन्न भइसकेको छैन। बिचमा यो सम्पन्न हुनै लाग्ने बेलामा ठुलो बाढीले क्षति गरेको हामीले समाचार पढेका थियौँ। त्यसै गरी पशुपति क्षेत्र विकास कोष, यसको सुरुवात चाहिँ 2070-71बाट भएको हो भने 78-79मा यसको निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। लुम्बिनी क्षेत्र विकास कोष 2069-70बाट निर्माण सुरु भएको, 2078-79मा निर्माण सम्पन्न हुने। त्यसै गरी राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 2071-72बाट सुरु भएर 2093-94मा सम्पन्न गर्ने भनेको छ। यसको चाहिँ यो सम्बन्धित आयोजनाबाट प्राप्त विवरणको आधारमा चाहिँ हामीले तयार पारेका हौँ। त्यसै गरी आयोजनाको नाम र लागत राखिएको छ, सुरुको लागत र अन्तिम लागत। म अन्तिम लागत संशोधित कुल लागत मात्रै भन्छु यहाँलाई, त्यो अन्तिम पछिल्लो समय यति लागत लाग्छ भनेर संशोधन गरेर तयार पारेको अनुमान हो। सिक्स्टा सिँचाइ आयोजना 2502 करोड, बबई सिँचाइ आयोजना 1896 करोड, रानी जमरा कुलरिया सिँचाइ आयोजना 2770 करोड, सुनकोशी मरिन डाइभर्सन आयोजना 4619.29 करोड, महाकाली सिँचाइ आयोजना 3400 करोड, भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना 3319.66 करोड। त्यसै गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजना 4929 करोड, बुढीगण्डकी जलविद्युत आयोजना 26,000 करोड। त्यसै गरी विद्युत प्रसारण आयोजना 7,500 करोड। त्यसै गरी पश्चिम सेती जलविद्युत आयोजना 27,385 करोड, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 3091 करोड, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 2160 करोड, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल 16,500 करोड, रेलवे तथा मेट्रो विकास आयोजना 7061 करोड, हुलाकी लोकमार्ग 6520 करोड, पुष्पलाल मध्यपहाडी लोकमार्ग 10,150 करोड, उत्तर दक्षिण कोशी करिडोर लोकमार्ग 1620 करोड, उत्तर दक्षिण कालीगण्डकी करिडोर लोकमार्ग 2680 करोड, उत्तर दक्षिण कर्णाली करिडोर लोकमार्ग 410 करोड, काठमाडौँ तराई मधेस द्रुत मार्ग 21,395 करोड, मेलम्ची खानेपानी आयोजना 3136.14 करोड, पशुपति क्षेत्र विकास कोष 127 करोड, लुम्बिनी क्षेत्र विकास कोष 610 करोड, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 1022 करोड। यसरी हाम्रो जम्मा 1,55,847 करोड राष्ट्रिय गौरवका आयोजनाहरूमा खर्च हुने अनुमान गरिएको छ। अब योजनाको नाम, क्षमता, लक्ष्य, क्षमताको कुरा हामी हेर्छौँ। सिना सिँचाइ आयोजना 42,766 हेक्टर, बबई सिँचाइ आयोजना 36,000 हेक्टर, रानी जमरा कुलरिया जलविद्युत आयोजना 38,300 हेक्टर। साथीहरू, यो हामीले आधिकारिक स्रोतबाट ल्याएको तथ्याङ्क हुनाले अन्य स्रोतमा भेटिएका तथ्याङ्कहरूभन्दा यिनीहरूलाई आधिकारिक मानिदिनु होला भन्ने अनुरोध गर्दछु। त्यसै गरी सुनकोशी मरिन डाइभर्सन आयोजना 1,22,000 हेक्टरमा सिँचाइ र 28.62 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। महाकाली सिँचाइ आयोजना 33,520 हेक्टर जमिनमा सिँचाइ गर्ने। भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना 51,000 हेक्टरमा सिँचाइ र 46.8 मेगावाट विद्युत उत्पादन गर्ने। त्यसै गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजना 4,500, माफ गर्नुहोला, माथिल्लो तामाकोशी जलविद्युत आयोजना 456 मेगावाट, बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाट, पश्चिम सेती जलविद्युत आयोजना 1200 मेगावाट, विद्युत प्रसारण आयोजना काठमाडौँको लप्सीफेदीदेखि धादिङ जिल्लाको गल्छी रातामाटेसम्म र दमौली भरतपुर बुटवल प्रसारण लाइन निर्माण गर्ने चाहिँ यसको लक्ष्य। त्यसै गरी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, यसको लक्ष्य चाहिँ पोखरामा 4D स्तरको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने। त्यस्तै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दिगो पर्यटन विकासका लागि मुलुकमा अर्को वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने। त्यसै गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बारा जिल्लाको निजगढमा सुविधा सम्पन्न 4F स्तरको वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने। अर्को रहेको छ रेलवे तथा मेट्रो विकास आयोजना, पूर्व पश्चिम रेलमार्ग र सोको लिङ्क बनाउने चाहिँ यसको लक्ष्य रहेको छ। त्यसै गरी हुलाकी लोकमार्ग, हुलाकी लोकमार्गको कुल लम्बाइ 1792.42 किमी सडक निर्माण तथा स्तर उन्नति गर्ने लक्ष्य छ भने यो लोकमार्ग चाहिँ पूर्वमा झापा केचनादेखि पश्चिममा कञ्चनपुर दोधारा चाँदनीसम्म पुग्नेछ। त्यसै गरी पुष्पलाल मध्य पहाडी लोकमार्ग, यसको लम्बाइ 1879 किलोमिटर रहेको छ। यो पाँचथर जिल्लामा रहेको चियो भन्ज्याङदेखि बैतडी जिल्लाको झुलाघाटसम्म चाहिँ हुनेछ। त्यसै गरी उत्तर दक्षिण कोशी करिडोर, यो खाँदबारीदेखि किमाथाङ्कासम्म, थाङ्का हो साथीहरू, जम्मा 162 किलोमिटर ट्र्याक खोली स्तर उन्नति गर्ने यसको लक्ष्य रहेको छ। त्यसै गरी उत्तर दक्षिण कालीगण्डकी करिडोर लोकमार्ग, यसको लक्ष्य 445 किलोमिटर नवलपरासी जिल्लाको गैँडाकोटदेखि गुल्मीको रिडी, बागलुङको मालडुङ्गा, म्याग्दीको बेनी र मुस्ताङको जोमसोम हुँदै उत्तरी सिमाना कोरला नाकासम्म सडक निर्माण एवं स्तरोन्नति गर्ने लक्ष्य रहेको छ। त्यसै गरी उत्तर दक्षिण कर्णाली करिडोर रहेको छ। खुलालु सिमीकोट हुम्ला खण्डमा करिब 196 किलोमिटर र हिल्सा सिमीकोट खण्डमा 88 किलोमिटर सडक निर्माण गर्ने यसको लक्ष्य रहेको छ। त्यसै गरी काठमाडौँ तराई मधेस द्रुत मार्ग छ। ललितपुरको खोकनादेखि काठमाडौँ मकवानपुर हुँदै बारा जिल्लाको निजगढसम्म 4 लेनसहितको 76 किलोमिटर लम्बाइ भएको सडक निर्माण गर्ने यसको लक्ष्य रहेको छ। त्यस्तै गरी मेलम्ची खानेपानी आयोजना काठमाडौँ उपत्यकामा दैनिक 51 करोड लिटर खानेपानी वितरणका लागि उपलब्ध गराउने यसको लक्ष्य रहेको छ। त्यसै गरी पशुपति क्षेत्र विकास कोष, यसको लक्ष्य रहेको छ पशुपति क्षेत्रलाई धार्मिक, सांस्कृतिक एवं पर्यटनको नमुना क्षेत्रका रूपमा विकास गरी हिन्दूहरूको अन्तर्राष्ट्रिय तीर्थस्थल बनाउने। त्यस्तै गरी लुम्बिनी क्षेत्र विकास कोष भगवान बुद्धको पवित्र जन्मस्थल तथा जीवनसँग प्रत्यक्ष वा परोक्ष रूपमा सम्बन्ध रहेका पुरातात्विक स्थलहरू तिलौराकोट, गोटीहावा, निग्लीहावा, सगरहावा, सिस्नियाकोट, देवदह, रामगरामको अन्वेषण, उत्खनन, संरक्षण तथा विकास गर्ने। त्यस्तै गरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति, यसको उद्देश्य रहेको छ, लक्ष्य रहेको छ चुरे क्षेत्रको प्राकृतिक स्रोत संरक्षण, दिगो व्यवस्थापन, पारिस्थितिकीय सेवाको सम्वर्धनद्वारा गरिबी न्यूनीकरण एवं समृद्ध नेपालको राष्ट्रिय लक्ष्यमा टेवा पुर्याउने। यति बेरसम्म हाम्रो भिडियो सामग्री हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। थप यस्तै उपयोगी सामग्रीहरू प्राप्त गर्नको लागि Learn and Create with Vishal YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो